पहिलादेखि जे भनिरहेको थियो, जे चाहिँ यो हुँदैन, यस्तो यो ठिक भएन र हामीलाई यसै पिर मार्का पऱ्यो, यो मार्का परेको छ भनेर भनिरहेको थियो, त्यही कुरालाई फेरि जस्ताको तस्तै खालि एउटा 75 सालभन्दा पछाडिको र 72 सालभन्दा अगाडिको, 72 साल पुस 29 गतेभन्दा अगाडिको मात्रै चाहिँ नि त्यसमा नराखेर अरू यथास्थितिमा नै उहाँले फेरि बिलिङ गरेर, बिलिङ त नभनौँ, त्यति पैसा तिर्नुपर्छ भनेर पत्र पठाउनु भयो। त्यति मात्रै नभइकन अझ चाहिँ अतिरिक्त शुल्क 25% पनि जोडिदिनु भएको छ त्यहाँ। त्यसो गरेर चाहिँ यो सबै 75 साल, 72 साल माघ 1 गतेदेखि 75 साल वैशाख 31 गतेसम्मको पैसा चाहिँ यसरी चाहिँ छुट भएको हुँदा तिर्नु होला, 15 दिनभित्र तिर्नु होला, 15 दिनभित्र नतिरेमा आवश्यक नियमअनुसार कारवाही गरिने भनेर चिठी पठाएको हुनाले हामी चाहिँ एकदमै यो अचम्ममा पऱ्यौँ। यत्रो चाहिँ नि न्यायिक आयोगले गरेको सिफारिस एकातिर छ, त्यही न्यायिक आयोगले गरेको सिफारिसको आधारमा नेपाल सरकारले निर्णय गरेर पठाएको चिठी पत्र निर्देशन एकातिर छ, अनि त्यसमाथि विद्युत प्राधिकरणकै नियम कानुन विनियमहरू पनि तत्कालीन नियम कानुन विनियमहरू एकातिर छ। यो सबै हुँदाहुँदै त्यो सबै एकातिर, अनि त्यसो अहिलेको नेपाल विद्युत प्राधिकरणले चाहिँ अर्कै किसिमको चाहिँ चिठी पठाएर चाहिँ हामीलाई चाहिँ पैसा असुली गर्न खोज्दाखेरि हामी त एकदमै चाहिँ अचम्ममा पनि पऱ्यौँ र पीडामाथि झन् पीडा पनि थपिने गयो।
आयोग गठन पनि भयो, त्यसबाट पनि हामी अलि उद्योगीहरू आशावादी भए। त्यो आयोगले यतिको समय लगाएर हरेक सेक्टरको व्यक्तिहरूसँग पनि बयान लिएर विद्युत प्राधिकरणका डकुमेन्ट्सहरू पनि लिएर एउटा प्रतिवेदन जुन दिएको छ, अब त्यसलाई पनि नमान्ने गरी कुनै निर्णय गर्छ भने त्यो अब त्यो आयोग गठनको के औचित्य थियो भन्ने कुरा पनि यहाँ प्रश्न उठ्छ। अब यो आयोगले जब न्यायिक आयोग जुन एउटा निष्पक्ष रूपमा गरेर आफ्नो प्रतिवेदन दिइसकेपछि अब त्यसलाई नमान्ने, आफ्नो उसको व्याख्या गर्ने अधिकार मेरो विचारमा कसैले पनि छैन। मन्त्री परिषदले पनि त्यसलाई लागू गर्ने भन्ने निर्णय गरेर पठाएको अवस्थामा यो जुन तरिकाले यो भइरहेछ, फेरि उद्योगीहरू अहिले पनि अर्थतन्त्र जे अवस्थामा छ, पीडा भइराखेकोमा यो थप पीडा थप्ने काम जुन यो विद्युत प्राधिकरणबाट भइरहेछ, यो तुरन्तै रोकिनुपर्छ। र यो गिरीश चन्द्रलाल आयोगले जुन प्रतिवेदन दिएको छ त्यसलाई अक्षरश लागू गर्नुपर्छ भन्ने नै नेपाल उद्योग परिसङ्घको माग छ र त्यसअनुसार हामी उद्योगीहरू तिर्न तयार छौँ। तिर्न तयार छौँ भन्ने कुरा हामीले पटक पटक सुरुदेखि भनिआएका छौँ।